दलाल संसदीय व्यवस्था मुर्दाबाद, दलालहरू होसियार, दलालहरू होसियार, देश तपाईँहरू होसियार। एमसीसी सम्झौता पाइँदैन। राष्ट्रघाती एमसीसी सम्झौता धोका हो, राष्ट्रघाती एमसीसी सम्झौता धोका हो। Go back MCC.
आज भर्खरै पनि केही कुम्भ मेलाहरू लागिराखेका छन्। तिनै एमसीसी पास गर्नेहरूको यो देशलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका ठुला ठुला चाहिँ योजनाहरू, ठुला ठुला प्राकृतिक स्रोत र साधनहरू बेच्ने नेपाली कङ्ग्रेसको कुम्भ मेला यसै माथितिर लागिराखेको छ। थप यो देशलाई मरुभूमि बनाउनका लागि, थप यो देशको तपाईँको स्रोत र साधन खपा स्रोत र साधनलाई अस्तव्यस्त बनाउँदै उद्योग धन्दा बन्द गर्दै टोटल्ली यो देशलाई आर्थिक रूपमा टाट पल्टाउनेहरूको समूहको माथितिर कुम्भ मेला लागिराखेको छ। यो देशका सारा भाषा, धर्म, संस्कृति र सामाजिक सद्भावलाई खलबलाउने एनजिओको पुञ्ज भर्खरै चितवनमा एउटा कुम्भ मेला सक्यो नेकपा एमाले भन्ने एनजिओ संस्थाले। त्यसको पनि सबै अहिले चलखेल चलिराखेकै छ ठाउँ ठाउँमा। र यस्तै गरेर हामीले विभिन्न पार्टीहरूको नाममा विभिन्न झुन्डहरूको कुम्भ मेला चलिराखेको छ। त्यो कुम्भ मेला चल्दै गर्दा तमाम नागरिकहरू त्यसैका वरिपरि कतै कलो खान पाइन्छ कि भनेर लागेका छन् भने तपाईँ हामी राष्ट्रिय स्वाधीनता बच्यो भने, राष्ट्रको गौरव बचिराख्यो भने, राष्ट्रको स्वतन्त्रता बचिराख्यो भने भोलि पार्टी पनि रहन सक्छन्, भोलि नागरिक पनि रहन सक्छन्, भोलि विद्यार्थी पनि रहम्ला, युवा पनि रहम्ला, हामी सबै रहम्ला। त्यसो भएको हुनाले त्यो कुम्भ मेलाको लोभ र माया भन्दा पनि राष्ट्रको माया भएर यो माइतीघर मण्डलामा उपस्थित हुनुभएको छ। यस अर्थमा सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अर्कोतिर आदरणीय उपस्थित जनसमुदायहरू, एमसीसी किन खारेज गर्न परिराखेको छ यो विषयमा आम नागरिकहरूले अहिले धेरै कुरा बुझिसकेका छौँ, अझै पनि बुझ्न आवश्यक छ। एमसीसी सम्झौता मूलत अमेरिकी रक्षा विभाग अन्तर्गतको अमेरिकी रक्षाको अभिन्न अङ्गको रूपमा रहेको इन्डो पेसिफिकको अभिन्न अङ्गको रूपमा रहेको एमसीसी सम्झौता यो अनुदानको रूपमा होइन, अमेरिकाको सैनिक रणनीतिलाई विस्तार गर्ने एउटा योजनामा रहेको यो सैनिक लगनी हो भन्ने कुरा बुझ्न आवश्यक छ। उसले आफ्नो यो दक्षिण एसिया, पूर्वी दक्षिण एसियामा आफ्नो सैनिक गतिविधिलाई बढाउनका लागि उसले विस्तार गरेको इन्डो पेसिफिक योजना र इन्डो पेसिफिक योजनाभित्र त्यो रणनीतिभित्र महत्त्वपूर्ण अङ्गको रूपमा एमसीसीलाई कार्यान्वयन गर्दै एमसीसीलाई प्रयोग गर्दै ल्याइराखेको छ। यसो भएको हुनाले यो एमसीसी सम्झौता यो अनुदान होइन, यो विकासको लागि अनुदान होइन, यो अमेरिकाको सैनिक रणनीति विस्तारका लागि हो। त्यसो भएको हुनाले नेपाल परराष्ट्र नीति कस्तो छ भन्दा नेपालको परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति हो। हामी कोही कसैको गुटमा जाँदैनौँ, कोही कसैसँग हामी लड्दैनौँ, भिड्दैनौँ, हामी स्वतन्त्र र शान्तिपूर्ण राष्ट्रका नागरिक हौँ। त्यसो भएको हुनाले कोही कसैको हामी पक्षमा जाँदैनौँ भन्ने हाम्रो परराष्ट्र नीतिका विरुद्ध अमेरिकाको सैनिक गुटमा जाने गरिकन निर्माण भएको आएको एमसीसी सम्झौतासँग हामी कदम कदाचित पनि झुक्न हुँदैन र पास गर्न हुँदैन, यस अर्थमा भनिराखेका छौँ। हामीले विकास सधैँ हुन्छ, गर्दै गरौँला, विकास हुँदै जान्छ। भोलि हामी अनुदान पनि लिउँला, हामी ऋण पनि लिउँला, हामी सकुशल तरिकाले ऋण पनि बुझाउँला, तर राष्ट्रिय स्वाधीनतालाई, तर राष्ट्रिय गौरवलाई, राष्ट्रिय अखण्डतालाई टुटफुट हुने गरिकन यदि हामीले कसैको लोभमा कोही कसैको लोभमा फस्यौँ भने सदा सदाका लागि हामी गुलाम बन्न पर्नेछ। त्यो गुलाम हुन हुन्न र राष्ट्रिय स्वाधीनतालाई बेच्न हुन्न। त्यस कारणले पनि एमसीसी सम्झौता कार्यान्वयन गर्नुहुन्न र यसका लागि आम नागरिकहरू अहिलेको राज्य व्यवस्थाका विरुद्ध, अहिलेका राजनीतिक दलहरूका विरुद्ध, एमसीसीका मतियारहरूका विरुद्ध उठ्न आवश्यक छ भनिराखेका छौँ। आदरणीय जनसमुदायहरू, एमसीसीमा छानी व्यवस्थाहरू गरिराखेका छन्। जब त्यो एमसीसी सम्झौता नेपालमा कार्यान्वयन हुन्छ, कार्यान्वयन भइसकेपछि एमसीसी सम्झौताका सबै गतिविधिहरू जति हुन्छन् ती गतिविधिहरू चलाउने त्यो सबै बौद्धिक मेन पावर हामीले प्रयोग गर्न पाउँदैनौँ। साराका सारा बौद्धिक पुँजी।
बौद्धिक मेन पावरहरू अमेरिकाकै हुनेछ। यसको अर्थ के हो भने सारो त्यहाँभित्र प्रयोग जे जे गरिनेछ, जे जे उपलब्ध हुनेछन्, मूलत ऊर्जा र यातायातमा जे जे उपलब्ध गर्न सकिनेछ त्यो सबै कुरा चाहिँ अमेरिकाको योजनामा हुनेछ, अमेरिकाको कानुनको माताहतमा हुनेछ, अमेरिकाको सार्वभौम सत्ताको माताहतमा हुनेछ। यसको अर्थ नेपालको सार्वभौम सत्ता अमेरिकाको कानुनको अन्तर्गत रहने गरिकन नेपाललाई सधैँका लागि हामीले पराधीन बनाउन चाहँदैनौँ, गर्न दिनु हुँदैन। र यसका साथसाथै उसले अमेरिकाले लगानी गर्न सुरु गरेको जो एमसिसी को माध्यमद्वारा लगानी सुरु गरिराखेको छ, यो लगानीभित्र यहाँ चाहिँ थपहरू पनि धेरै यस्ता प्रावधानहरू छन्। जब अमेरिकाको एमसिसी को जो प्रावधान नेपालको कानुनसँग बाजिएको हकमा यदि नेपालको कानुन नै खारेज हुनेछ र त्यो एमसिसी को सम्झौता लागू हुनेछ भनिराखेको छ। यसको अर्थ नेपालको सार्वभौम सत्ताभन्दा माथिबाट त्यो एउटा कर्पोरेसनको कानुन बन्ने भयो। यस कारणले पनि यो नेपालका लागि घाटा, यो नेपालका लागि, नेपाली राष्ट्रिय स्वाधीनताका लागि स्वीकार्य छैन। र यसका साथसाथै उसले जति लगानी गर्न सुरु गर्छ, लगानी गरेका दिनबाटै उसको लगानीको सुरक्षा गर्ने सबै जिम्मेवारी अमेरिकाले लिनेछ। त्यो अमेरिकाले लगानीको जिम्मेवारी लिनु भन्नुको अर्थ के हो भने सबै उसको भौतिक सम्पत्तिको रक्षा गर्नका लागि उसले यहाँ सेना ल्याउँछ र उसको सेना यहाँ राख्छ र त्यो सेना यहाँ राखिसकेपछि एमसिसी सम्झौतामा के चाहिँ छैन भने त्यो एमसिसी सम्झौता हस्तान्तरण गर्ने भन्ने कतै पनि छैन। यसको अर्थ के हो भने उसका सेना यहाँ आइसकेपछि सदाकालका लागि, सदा सदासम्मका लागि ऊ उसको सम्पत्तिको रक्षा गर्नका लागि यहीँ बसिराख्नेछ। यसको अर्थ जब जब अमेरिका निरन्तर यहाँ बस्छ, लगातार यहाँ बस्छ, तबसम्म हामी कुनै पनि हालतमा एमसिसी को सम्झौताभन्दा माथि गएर एमसिसीले गरेका गतिविधिहरूलाई हामीले मध्यनजर गरेर त्यसलाई सुधार्न नसक्ने गरिकन जो सम्झौता गर्न खोजिँदैछ, यसले गर्दा नेपालको राष्ट्रिय स्वाधीनता सदा सदाका लागि चाहिँ अमेरिकाको पन्जामा जो सम्पन्न खोज्दैछन्, यी सम्पन्न खोज्ने नेपालका राजनीतिक दलहरूसँग सबैभन्दा ठुलो लडाइँ हुन आवश्यकता छ। अहिलेको लडाइँ अमेरिकासँगको होइन, उसको त केही न केही इच्छा होला, उसले केही न केही आफ्नो अभिष्ट पुरा गर्न खोजिराखेको होला। उसको अभिष्ट पुरा गर्नका लागि हामीले भोट हालेर हाम्रो अभिमतबाट सरकार चलाइराखेका नेता बनिराखेका राजनीतिक दलहरूले नै नेपाली जनतालाई झुटको भरम खेती, झुटको भरमको, झुट र भरमको खेती गर्दै यो विकासका लागि हो, यो समृद्धिका लागि हो, यो नेपाली जनताको भविष्य सुधार्नका लागि हो जो भनेर भरमको झुटो भरम चाहिँ हाम्रो आँखा हामीलाई जो छडिराखेका छन्, झुटो आश्वासन जो हामीलाई दिइराखेका छन्, त्यो झुटो आश्वासन र झुटो भरमको खेतीको त हामीले चाहिँ अनुभव प्राप्त गरिसकेका छौँ महाकाली सन्धिबाट। महाकाली सन्धि गर्दाखेरि लाखौँ करोडौँ वार्षिक फाइदा हुन्छ, हामी प्रफिटमा जान्छौँ र हाम्रो विकास हुन्छ भन्ने यिनै राजनीतिक दलहरू मूलत कङ्ग्रेस र एमालेहरू आज फेरि घनीभूत रूपमा घुँडा धसेर एमसिसी पास गरौँ भनी लागिराखेका दलहरूको हिजोको गतिविधि त हामीले देख्यौँ नि, हामीले देखेनौँ। आज लिम्पियाधुरा हामीले बेच्न परेन, हामीले ल्याउन सकिराखेका छैनौँ। भारतले हाम्रा अगाडि नै नाङ्गो नाच नाचिराखेको छ, त्यसलाई पनि सहन परिराखेको छ। यिनीहरूका भरमका सबै खेती हामीले बुझिसकेका हुनाले अझ पनि कोही पनि नागरिकहरू हामी यिनीहरूको भरममा नपरौँ र एमसिसी सम्झौता कुनै पनि हालतमा लागू गर्न दिनुहुन्न। यदि हामी सच्चा, यदि हामी जिउँदा र यदि हामी जाग्दा नागरिक हौँ भने सम्पूर्ण नागरिकहरू सडकमा आऊँ, सम्पूर्ण नागरिकहरूले घर घरबाट बाहिर निकालेर यिनको टाउको हामीले यो सडकमा फुटबल खेल्न पर्छ, टाउको काट्दै सडकमा फुटबल खेल्न पर्छ। राष्ट्रिय स्वाधीनतालाई बेच्ने यी कोही कसैका बाबाको पुर्खाको यो चाहिँ पैतृक सम्पत्ति होइन, यो आम नेपाली जनताको, त्यो पनि होइन आम नेपाली राष्ट्रियता कोही कसैले आज हामी जन्मेका मात्रै होइन, भोलि जन्मने नागरिकहरूको पनि सम्पत्ति हो। हामीले कोही कसैले पनि यो राष्ट्रिय स्वाधीनतामाथि खेल गर्न पाउँदैनौँ र यो खेल गर्ने चेष्टा गरिराखेका नेपालका राजनीतिक दलहरूलाई आम नागरिकहरूले राष्ट्रियता राष्ट्रिय स्वाधीनताका पक्षधर नागरिकहरूले घर घरबाट बहिष्कार गरौँ र आजैदेखि यिनीहरू जहाँ भेटिन्छन् त्यहीँ ढुङ्गा, त्यहीँ डालो, जे जे भेट्नुहुन्छ त्यहीँबाट प्रहार गर्न सुरु गरौँ। एकातिर।
गिरफ्तार गरियो उताबाट आउनेहरूलाई पनि होइन, अनि त्यताबाट आउनेहरूलाई पनि गिरफ्तार गरिएको छ। अब यताबाट आउनेहरूलाई त हाम्रा विप्लव भाइहरू त्यहाँ घाइते भएको तपाईँहरूले देखिसक्नुभयो होइन, देखिसक्नुभयो नि तपाईँहरूले। तर हाम्रो उहाँहरूलाई हिजो पनि हामीले विनम्रतापूर्वक के आग्रह गरिरहेका थियौँ भने तपाईँहरू कम्तीमा प्रहार चाहिँ नगर्नुहोस् नेपाल र नेपालीका लागि होइन, तपाईँहरूले त्यो तरिकाले आक्रमण एट्याक चाहिँ कम्तीमा नगरिदिनुहोस् भनेर चाहिँ हामीले भनिरहेका थियौँ त्यो बेला पनि होइन। हामी शान्तिपूर्वक लडाइँ हो, हामी यो देशको स्वाधीनता बचाउन खोजिरहेका छौँ। स्वाधीनता बचाउन खोजिरहेका मान्छेलाई आक्रमण चाहिँ कसले गर्छ? र बालकृष्ण खाँड र शेरबहादुर देउबाले हिरकुटी मण्डपमा तपाईँको चाहिँ लोकतन्त्रका लागि अधिवेशन गर्दै गर्दा, होइन, एउटा चाहिँ बानेश्वरमा चाहिँ युवाहरू कुटिन्छन्, बानेश्वरमा चाहिँ युवाहरूमाथि आक्रमण हुन्छ। अब तपाईँ भन्नुहोस्, यो देशमा लोकतन्त्र जीवित छ? यो देशमा लोकतन्त्र बचेको छ? कहाँ छ यो देशमा लोकतन्त्र? जो बाइडनलाई खुसी बनाउनका लागि नेपालको युवाहरूलाई कुट्न मिल्छ? तपाईँ हामीले तिरेको ट्याक्सबाट किनिएका बुटहरूले, तपाईँ हामीले तिरेको ट्याक्सबाट किनिएका लाठीहरूले ट्याक्स तिर्ने जनतामाथि आक्रमण गर्न मिल्छ? अमेरिकालाई खुसी बनाउने बहानामा, अमेरिकालाई ह्याप्पी बनाउने चाहिँ एउटा चाहिँ आशामा चाहिँ अमेरिकालाई चाहिँ ह्याप्पी बनाएर कठपुतली बन्ने एउटा चाहिँ अभिलाषा पालेर राष्ट्रघाती एमसिसी पारित नगर, यो देशद्रोही हो, देशका विरुद्धमा छ भन्दाखेरि युवाहरूमाथि आक्रमण गर्न मिल्छ? यो खेदजनक छ। यसका विरुद्धमा नेपालको हरेक युवाले जाइ लाग्न आवश्यक छ। यसका विरुद्ध नेपालको हरेक युवाले आक्रमण गर्न आवश्यक छ।
नेपालको गरिबी दर 18.7%बाट घटाएर 9.5% पुर्याउने अरे। अबको 22-23 वर्षभित्रमा नेपालको गरिबी घटाएर शून्यमा झार्ने दिगो योजना छ रे। दिन प्रतिदिनको बढ्दो महँगीले मध्यमवर्गीय परिवारको जीवन धान्न धौधौ परिरहेको अहिलेको अवस्था छ। अझ आर्थिक रूपले विपन्न परिवारहरूलाई त बिहान बेलुकाको छाक टार्नै गाह्रो छ। यस्तो अवस्थामा गरिबी घटाएर शून्यमा झार्ने लक्षण के यही हो त? के दैनिक उपभोग्य सामग्रीहरूमा महँगी बढाएर नेपाल समृद्ध बन्छ? के समृद्धिको सपनाले नेपालीहरू दिनभरि काम गरेर पनि बिहान बेलुकाको छाक टार्न गाह्रो परेका नेपाली दाजुभाइ दिदीबहिनीको पेट भरिन्छ त? खाद्यान्नको मात्र यो अवस्था होइन, झन् शिक्षा स्वास्थ्य जस्ता मानवलाई चाहिने आधारभूत आवश्यकताहरूको लागि त नेपालीहरूले जीवनभर जोहो गरेको गरे गर्न पर्छ। जीवन जिउने भन्दा पनि जिन्दगी कसरी धान्ने होला, जिन्दगी कसरी चलाउने होला, बिहान बेलुकाको छाक कसरी टार्ने होला, अनि बालबच्चालाई कसरी पढाउने होला, रोग लागेको बेलामा औषधि उपचार कसरी गर्ने होला भन्ने कुराको जोहो गर्दा गर्दै नेपालीको जिन्दगी बित्छ। खै कहाँ छ हाम्रो मानव अधिकार? ए साँच्ची संविधानको पानामा छ क्यारे? ए हजुर, प्रगतिशील कानुन बनाउँदैमा नेपाली जनताको जीवनमा प्रगति नआउने रहेछ। खै त नेपाली जनताको जीवनमा प्रगति आएको? खै त हामीले नेपाली अनुसार नेपालको प्रगतिशील कानुन अनुसारको हाम्रो प्रगति भएको नेपाली जनताको जीवनमा खोइ हामीले राज्य भएको अनुभूति गर्न पाएको? ए राज्यको उपस्थिति छ। अब संसदमा एमसिसी पारित गर्ने भनेर चर्को रूपमा हल्ला चर्चाहरू त चलि नै रहेको छ नि। 55 अर्बको अनुदान आइसकेपछि त देश विकास भइहाल्छ नि। तर के 55 अर्बको लागि नेपालको सार्वभौम सत्तालाई दाउमा राख्ने त? यो साना दुःखले अर्जेको मुलुक होइन भनेर सिङ्गो देश नेपाल हामीलाई सुम्पेका वीर पुर्खाहरूको समर्पणलाई तिलाञ्जली दिन पछि नहट्ने त 55 अर्बको लागि? अब आउने भावी पुस्ताहरूलाई हाम्रो नेपालको स्वतन्त्रता स्वाभिमान सुम्पने जिम्मेवारी पुरा नगर्ने त हामीले? हाम्रो देशलाई झन कमजोर बनाएर होइन, अझ बलियो र गौरवशाली बनाएर भावी पुस्तालाई सुम्पने हाम्रो जिम्मेवारी हो। त्यसकारण नेपाल सरकारको नियन्त्रणमा नरहने गरी लागू हुन गइरहेको एमसिसी हामीलाई चाहिँदैन। एमसिसीसँग सम्बन्धित सम्पूर्ण बौद्धिक सम्पत्तिमा सधैँभरिको लागि अमेरिकाकै अधिकार रहने गरेको हुन लागिरहेको एमसिसी अन्तर्गतको विकास हामीलाई चाहिँदैन। एमसिसी पुरा गर्नको लागि चाहिने श्रम शक्तिमाथि नेपालको कानुन नलाग्ने गरी ल्याउन लागिएको सम्झौता हामीलाई चाहिँदैन। विगतमा भएका असमान सन्धि सम्झौताहरूको परिणाम अहिले हामीले भोगिरहँदा फेरि अर्को असमान सम्झौता एमसिसी हामीलाई चाहिँदैन। नेपालको सार्वभौम सत्ता, स्वाधीनता र स्वतन्त्रता षड्यन्त्र दाउपेच हामी राष्ट्रवादी नागरिकहरूलाई कदापि स्वीकार्य छैन। यसको विरुद्ध तपाई हामी सम्पूर्ण राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरू एकजुट भएर आवाज बुलन्द गर्नुपर्छ, किनभने हाम्रो देशको रक्षा गर्ने जिम्मेवारी हाम्रै हो। आफ्नो पहिचान, आफ्नो अस्तित्व, आफ्नो स्वाभिमान हामी आफैले बचाउनुपर्छ, अरू कोही विदेशी आएर गरिँदैन। आफ्नो देश अरूको गुलाम हुन लागिरहेको छ भने, आफ्नो देशमा विकास भइरहेको छैन, आफ्नो देशमा सेवा सुविधाहरू पाइरहेको छैन भनेर विदेश भाग्ने होइन। किन त्यो भइरहेको छैन, त्यसलाई म सुधार्छु भनेर साहस लिने, हिम्मत जुटाउने तपाईँ हामी सबैको दायित्व हो। त्यसैले राष्ट्रिय हितको पक्षमा तपाईँ हामी सम्पूर्ण राष्ट्रवादी नेपालीहरू एकजुट भएर लाग्नुपर्छ। एमसीसी हाम्रो राष्ट्रको हितमा छैन, यो नेपालको पक्षमा छैन। त्यसैले एमसीसी हामीलाई चाहिँदैन। 55 अर्बको लागि देशको सार्वभौम सत्ता बेच्न पाइँदैन। धन्यवाद। जय राष्ट्रवाद।
देश आज दुई ध्रुवमा विभाजित छ, जसले यो देशको स्वाधीनता, सार्वभौमिकता, राष्ट्रियता र अखण्डतालाई रक्षा गर्नुपर्छ भन्ने बुझाइराखेको छ। ऊ कुनै न कुनै रूपबाट अहिलेको सत्ता, अहिलेको व्यवस्था र अहिलेको सरकारको विरोधको अथवा विरोधको लागि चाहिँ सडकमा आइरहेको छ र जसले यो देशको स्वाधीनता, यो देशको अस्मितामाथि कहीँ न कहीँ दाउ खेलेर चाहिँ एमसीसँग साट्ने तयारी गरिरहेको छ। आज उनीहरू कहीँ न कहीँ जुटिरहेका छन्, कहीँ न कहीँ उभिरहेका छन् र संसदमा टेबल पास गर्ने तयारी गरिरहेका छन्, जसलाई हामीले विदेशी दलका एजेन्टहरू भन्न पर्यो भने पनि कुनै अन्याय हुने छैन। आज नेपाल जहाँ एमसीसीको चर्को विषय उठिरहेको छ, राष्ट्रघाती एमसीसी आम नेपाली नागरिकले बुझिरहेका छन्। राष्ट्रघाती एमसीसी जसले देशको स्वाधीनतालाई कमजोर पार्छ भन्ने कुरा हामी सबैले बुझेका छौँ, तर त्यो विषय नेपाल सरकारले नबुझ्नु, नेपालका नेताहरूले नबुझ्नु, राजनीतिक दलले नबुझ्नु भन्ने विषय आफैमा शङ्कास्पद छ। त्यस कारणले गर्दा राष्ट्रवादी केन्द्र नेपालले के भनेको छ भन्दाखेरि, राष्ट्रवादी विद्यार्थी सङ्गठनले के भनेको छ भन्दाखेरि, जबसम्म राष्ट्रघाती एमसीसी खारेज हुँदैन तबसम्म राष्ट्रवादी विद्यार्थी सङ्घले निरन्तर आगामी सङ्घर्षको कार्यक्रमहरू अगाडि बढाउनेछ। र अहिले पछिल्लो समयमा जुन राष्ट्रघाती एमसीसीलाई विकासको सम्भागको रूपमा चाहिँ अहिले व्याख्या गरिरहेको छ, यो विकासको सम्भाग होइन। अहिले 55 अर्बको खोलमा राष्ट्रघात छुपाइएर नेपालमा प्रवेश गराउन खोजिएको छ, जसको विरुद्धमा आम नेपाली नागरिकहरू सङ्गठित भएर यसको विरुद्धमा चाहिँ विद्रोह गर्न सकेन भने भोलिको दिनमा हामी यही देशमा उपनिवेश भएर चाहिँ बाँच्नुपर्ने अवस्था हुनेछ। त्यस कारणले गर्दा आदरणीय सम्पूर्ण विद्यार्थी साथीहरू, आदरणीय सम्पूर्ण राष्ट्रवादी नेतृत्वहरू, जबसम्म हामीले चाहिँ विकासको विषयलाई लिएर चाहिँ हामीले भिख मात्रै माग्ने, अरूसँग चाहिँ मगन्ते प्रवृत्तिहरू मात्रै देखाउने र देशमा भएका लाखौँ लाख उद्योग धन्दाहरू बन्द गराउने र देशमा भएका सारा युवाहरूलाई विदेश पठाउने चाहिँ नीतिको विरुद्धमा, त्यसको विपक्षमा हामी उभिने तयार हुँदैनौँ तबसम्म यो देशको जित हुन सक्दैन, नेपाली नागरिकको देश जित हुन सक्दैन। अहिले महँगीको कारणले गर्दाखेरि सारा नेपालीहरूको ढाड सेकिएको छ। आज भान्सामा तरकारी मात्रै खानु पर्यो भने 200 भन्दा कमले चाहिँ तपाईँको भान्सा चल्न सक्दैन। आज एउटा युवाको कमाइ कति छ, एउटा नेपाली नागरिकको कमाइ कति छ भन्दाखेरि दिनमा 500 भन्दा बढी कमाउन सक्दैन, तर उसले दिनको 200 रुपियाँ खर्च नगर्ने भने आज उसको भान्सामा तरकारी पाक्दैन। यस्तो अवस्थामा पनि आज देशका लाखौँ लाख युवाहरूले चाहिँ देशमा भविष्य नदेखेको अवस्थामा, आज देशका लाखौँ लाख नागरिकहरूले यो देशमा केही गर्न सकिन्न भनेर सोच बनाइरहेको अवस्थामा आज नेपाल सरकार नेपाली नागरिकमा ऊर्जा थप्न पर्ने अवस्थामा, नेपाली नागरिकमा यही देशमा केही गर्न सकिन्छ भन्ने भावना विकास गर्नुपर्ने बेलामा थप निराशा, थप चाहिँ उपनिवेशवादी सम्झौतामा हस्ताक्षर गर्ने तयारी गरिरहेको छ, जसको विरुद्धमा राष्ट्रवादी विद्यार्थी सङ्गठन निरन्तर आवाज उठाइरहनेछ।